गुड आफ्टरनुन सबैजनालाई। म आज के सम्बन्धी भिडियो रेकर्ड गर्दैछु भने तपाईहरुको रुटिन आइसकेछ र हामीसँग एकदमै थोरै टाइम छ। यो थोरै टाइमको लागि हामीले के गर्नुपर्ने हुन्छ भने स्ट्र्याटेजी बनाएर पढ्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुको हेल्प होस् भनेर म के गर्दैछु भने तिनटा क्याटेगोरीमा च्याप्टरहरूलाई डिभाइड गरिदिएछु र यो हामी के को बनाउँदैछौँ भने ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्ट छ हैन, त्यसको चाहिँ हामी के गर्दैछौँ भने भिडियो बनाउँदैछौँ। यो हाम्रो सब्जेक्टको नाम के छ भने ट्याक्सेसन इन नेपाल है, ट्याक्सेसन इन नेपाल भन्ने छ र यो हाम्रो 100 मार्क्सको पेपर भनेर सोध्छ। र यो यसमा के हुन्छ भने यो ओल्ड र न्यू दुईटै कोर्सको लागि हो। ट्याक्सेसन इन नेपाल भनेर यो नयाँ कोर्सको लागि भयो र यसमा अडिटिङ चाहिँ हामी एड गरिदियो भने हाम्रो के हुन्छ भने पुरानो कोर्स पनि के हुन्छ यसैमा एड हुन्छ। मैले त्यसै अनुसारमा राखेर हैन यो चाहिँ भिडियो चाहिँ रेकर्ड गर्दैछु, ध्यान दिनु होला। एबिसी एनालाइसिसमा म तपाईहरुलाई के सिकाउँछु भने ए क्याटेगोरीमा के राख्ने, ए भनेको त्यस्तो क्याटेगोरी यति चाहिँ गरिदिनु भयो भने पास चाहिँ स्योर हो हैन। यति मात्रै सर के 6वटा च्याप्टर पढेर हामी पास भइन्छ, 100% पास हुनुहुन्छ, किनभने यसमा मेजर कोर्स नै कभर छ हैन, र यसमा मेजर कोर्स कभर छ। त्यही भएर प्लिज तपाईहरुले ध्यान दिनु होला। र अहिले म तपाईहरुलाई एकछिनमा प्लान पनि सेयर गर्छु। यो 15 डेजमा हामीसँग 15 देखि लिएर 70 डेज छ, तर मैले 2 दिन एक्स्ट्रा राखेँ हैन तपाईहरुको लागि। 2 दिन एक्स्ट्रा तपाईहरुले जे मन लाग्छ त्यो गर्नु होला, किनभने मान्छे छ, ह्युमन नेचर छ, 1-2 दिन यताउति भइहाल्छ। त्यही भएर मैले 15 डेजको चाहिँ प्लानिङ तपाईहरुसँग सेयर गर्छु। यो सँगै ध्यान दिनु त हामी एबिसी एनालाइसिसमा मेरो जति स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई पनि र अरूहरूलाई पनि यो के हुन्छ भने धेरै नै हेल्प गर्छ यसले। तपाईहरु जहिले नि पढ्ने बेलामा के गर्नु भने यो 6वटा च्याप्टर एनी how गर्नु होला। यदि टाइम छैन भने तैपनि यो 6वटा जसरी भए नि सकाउने कोसिस गर्नु। सर यसमा केही छ जसलाई छोड्न सकिन्छ, यो चाहिँ 20 मार्क्स हो हैन। यो इन्कम फ्रम बिजनेस भनेको 15 देखि लिएर हामीले 22 मार्क्ससम्म जहिले नि सोधेको हुन्छ। यसबाट 15 देखि लिएर 22 मार्क्ससम्म सोधेको हुन्छ। त्यही भएर यो त धेरै नै इम्पोर्टेन्ट छ, तर कतिजनालाई यो बनाउन चाहिँ गाह्रो पर्छ हैन। यसको लागि म के रेफर गर्छु भने एटलिस्ट तपाईहरुले यो 4वटा यो 5वटा च्याप्टर चाहिँ गर्नुहोला हैन। यसमा मैले तपाईहरुलाई सुरुमा के पढाएको थिएँ भने बेसिक कन्सेप्ट भने, र बेसिक कन्सेप्टमा मैले दुईटा कुरा तपाईहरुलाई स्पेसली सिकाएको छु, ट्याक्सको रेटहरू के छ र यसमा ट्याक्सेबल इन्कम र हैन टोटल ट्याक्सेबल इन्कम कसरी निकाल्ने, टोटल एसेसेबल इन्कमहरू सोध्यो भने कसरी निकाल्ने भन्ने कुरा मैले तपाईहरुलाई बेसिक कन्सेप्टमा सिकाएको छु। यो जसरी भए पनि यो के गर्नु होला भने तपाईहरुले गर्नु होला र यो कति डेजमा गर्नुपर्छ भने यो एकछिनमा म सेयर गर्छु है। अर्को चाहिँ तपाईहरुले एकदमै सजिलो च्याप्टर डेप्रिसिएसन, किनभने यो ग्रुप सीमा हामीलाई सोध्छ। म तपाईहरुलाई क्वेसन पनि सेयर गर्छु र कस्तो टाइपको क्वेसन चाहिँ हामीलाई सोधेको रहेछ त्यो पनि म सेयर गर्छु एकछिनमा। सबै एक एक कुरा म यसमा सेयर गर्दैछु, यो एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि तपाईहरुले के गर्नु भने क्यारी फरवर्ड अफ लसेस चाहिँ पढ्नु होला, किनभने यो दुईटा मिलाएर हाम्रो ग्रुप सीमा कति गर्छ भने 15 मार्क्समा सोध्ने गरेको छ। जहिले नि यो दुईटा मिलाएर कति 15 मार्क्समा हामीलाई सोध्छ, त्यही भएर यो धेरै नै इम्पोर्टेन्ट छ। र अर्को सर सीमा अर्को क्वेसन कुन हुन्छ भने यो हाम्रो के हुन्छ भने इन्कम फ्रम बिजनेसबाट सोधेको हुन्छ। त्यही भएर यो दुईटा गरेर यो हामीलाई 15 मार्क्स यो पनि स्योर नै हो। त्यही भएर यो दुईटै मिलाएर के हुन्छ भने ग्रुप सी हाम्रो भनेको कति हो भने 30 मार्क्सको सोधेको हुन्छ र अप्सनमा हामीलाई थ्योरीहरू सोधेको हुन्छ है। र थ्योरी कहाँबाट आउँछ भने त्यो पनि म एकछिनमा तपाईहरुसँग सेयर गर्छु। त्यसपछि तपाईहरुले के गर्नु भने यो दुईटा सानो सानो च्याप्टर छ, म्याक्सिमम यसमा लगाउनु होला वान डे वान डे, म यो एकछिनमा भन्दैछु। र इम्प्लोइमेन्ट पनि हामी पढिसकेछौँ, त्यही भएर इम्प्लोइमेन्ट पनि तपाईहरुले गर्नु होला। इम्प्लोइमेन्ट भनेको धेरै नै सजिलो च्याप्टर हो र यो चाहिँ के हुन्छ भने स्कोरिङ हो। जहिले नि हाम्रो ग्रुप बी स्टार्ट हुन्छ नै हाम्रो इम्प्लोइमेन्टबाट, त्यही भएर तपाईहरुको कन्सेप्ट पनि राम्रो क्लियर भइसकेको छ भने यो धेरै नै हामीलाई बुस्टअप गर्छ त्यहाँ एक्जाममा मार्क्स सेक्योर गर्नको लागि, त्यो पनि कुरा ध्यान दिनु होला। अर्को चाहिँ के रहेछ भने इन्कम फ्रम इन्भेस्टमेन्ट जहिले नै हाम्रो 5 मार्क्समा सोध्ने गरेको छ, तर यसको पोइन्टहरू सबै च्याप्टरमा आएर हाम्रो के हुन्छ भने हामीलाई कन्फ्युजन पार्ने कोसिस गर्छ। र यसमा मेन यसमा के छ भने टिडिएसको पोइन्टहरू म तपाईँले सिकाएको छु, त्यो चाहिँ दिनु होला। ग्रसअप कसरी गर्ने भन्ने कुरा यसमा चाहिँ ध्यान दिनु होला। यसमा तपाईँले के ध्यान दिनुभयो भने के कुरा आउँछ के आउँदैन भनेर हेरिदिनु भयो भने यो चाहिँ सकिन्छ। यसको लागि म्याक्सिमम हामी 2 to 3 days दिउँला हैन। त्यसपछि हामी लास्टमा जब यो होइन, यो सबै पढिसक्नुहुन्छ होइन, यो सबै पढिसकेपछि मात्र तपाईले के गर्नु होला भने यो बिजनेस पढ्नु होला, नत्र बुझ्न चाहिँ गाह्रो हुन्छ। सुरुमै बिजनेस पढ्नुभयो भने हल्का तपाईलाई टफ लाग्छ, एकदमै खै कहाँ कहाँबाट के भनेर जस्तो तपाईलाई फिल हुन्छ, किनभने यसमा ट्याक्स रेटको कुरा आउँछ, ट्याक्सेबल इन्कमको कुरा आउँछ, डेप्रिसिएसनको कुरा आइदिन्छ होइन, क्यारी फरवर्ड अफ लसेसको कुरा आइदिन्छ, इन्भेस्टमेन्टको पोइन्टहरू कहिलेकाहीँ आइदिन्छ, कहिलेकाहीँ इम्प्लोइमेन्टको। त्यही भएर जहिले नि पहिला यो सकेपछि गर्दा चाहिँ बेटर। के सर म डाइरेक्ट बिजनेस पढ्यो भने सक्छु? सक्नुहुन्छ यदि मेरो क्लास हेर्नुभयो भने, किनभने मैले त्यसमा डेप्रिसिएसनको कुराहरू जे जति पोइन्टहरू आउँछ मैले पहिला नै सुपर समरी भनेर तपाईँलाई लेखाएकै हुन्छु, जुन कि तपाईँहरूलाई धेरै नै युजफुल हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अर्को चाहिँ म क्याटेगोरी यसको मार्क वेटेज कति हुन्छ भने 50 देखि लिएर 60 मार्क्ससम्म, र इक्जामिनरको यदि म ठिक रह्यो भने योभन्दा बढी मार्क्सको पनि सोध्न सक्छ, त्यो टियुमा डिपेन्ड हुने हो है। अर्को चाहिँ ध्यान दिनु होला, क्याटेगोरी बीमा हामी हेर्छौँ। बी भनेको थोडा कमै इम्पोर्टेन्ट हुन्छ, त्यति चाहिँ हुँदैन, तर क्वेसन चाहिँ आउँछ है। फेरि यसमा 15 देखि लिएर 20 मार्क्ससम्म सोधेको हुन्छ। हाम्रो भ्याटको जेनरली 5 मार्क्सको प्र्याक्टिकल सोध्छ, 5 मार्क्सको हामीलाई के हुन्छ भने थ्योरी चाहिँ सोधेको हुन्छ, यो ध्यान दिनु होला। भ्याट भयो। हाम्रो रेसिडेन्सियल स्टेटस सबभन्दा यहाँ ध्यान दिनु है, न्यू कोर्सको लागि यो 2 मार्क्समा मात्रै हो, तर टियुको भरोसा नगर्नु, जुन बेला नै यसलाई 5 मार्क्समा सोध्न सक्छ। र ओल्ड कोर्सको लागि जहिले नै हामीलाई 5 मार्क्समा यो सोधेको हुन्छ, त्यही भएर यो कुरा चाहिँ ध्यानमा राखेर पढ्नु होला रेसिडेन्सियल स्टेटस। सर यो मिक्सेलेनियस च्याप्टर भनेको के हो भने म तपाईँलाई यसमा 5 देखि लिएर 6वटा च्याप्टरको कुराहरू, सानो सानो च्याप्टरहरू छ होइन, त्यो कुरा म यहाँ चाहिँ तपाईँहरूलाई के गर्छु भने कभर गर्छु, ठिक छ। यो 6 र 3 कति 9वटा च्याप्टर भयो। अनि एउटा चाहिँ मात्र लास्टमा च्याप्टर छ ट्याक्स अडिटिङ भनेर न्यू कोर्समा छ होइन, न्यू कोर्समा हाम्रो 10 मार्क्समा सोध्ने गरेको छ। र हाम्रो यदि ओल्ड कोर्स छ भने यसमा ओल्ड कोर्सलाई 20 मार्क्सको स्योर नै आउँछ। यतिबाट ओल्ड कोर्सलाई 80 मार्क्स अनि 20 मार्क्स अडिटिङ गरेर हामीलाई के गर्छ भने 100 मार्क्सको सोधेको हुन्छ। तर ध्यान दिनु होला, न्यू कोर्सको लागि जहिले नै के हुन्छ भने यतिबाट हामीलाई 100 मार्क्सको सोधिएको छ, त्यही भएर तपाईँहरूले ध्यान दिनु होला। अडिटिङ, स्पेसली अडिटिङ ओल्ड कोर्सको लागि म अलगैबाट पढाउँछु, त्यो चाहिँ न्यू कोर्सहरूले ध्यान नदिनु होला, इग्नोर गरिदिनु होला। यति क्लियर छ सर? यो त हाम्रो के भयो भने च्याप्टरहरू भयो। अब कतिजनाको दिमागमा चल्छ, किनभने हामी उल्टो दिमाग चलाउँछौँ कि उल्टो दिमाग किन चलाउँछ भने हामीलाई सर मेरो बुकमा त कति छ भने तपाईँहरूले के भन्नुहुन्छ भने ध्यान दिनु त, सर मेरो बुकमा त 23 च्याप्टर छ, तपाईँले भन्नुहुन्छ 10वटा च्याप्टर मात्रै छ, यो कसरी भयो, मेरो कोर्स कभर हुँदैन कि क्या हो भनेर भन्नुहुन्छ भने यो 22 3वटा च्याप्टर छ भने तपाईँ हेर्नुभयो भने हाँसो पनि उठ्छ, किनभने एउटा सेक्सन 21 छ होइन, त्यसको एउटा च्याप्टर दिइसकेछ, एउटा सेक्सन चाहिँ 92 छ, त्यसको पनि एउटा च्याप्टर त के भन्नु, यसको पनि धेरै पोइन्टहरूमा एउटा च्याप्टर सकाइदिएछ यसमा ट्याक्स रेटहरू लेखेर। अर्कोमा इम्प्लोइमेन्टको कुराहरू तपाईँले इम्प्लोइमेन्टसँग रिलेटेड जति पनि कुरा हुन्छ सबै म इम्प्लोइमेन्टमा सिकाइदिन्छु। त्यहाँ पनि तपाईँले कतिवटा छ भने 5-6वटा च्याप्टर दिइरहेछ होइन। अर्को म तपाईँलाई मिक्सेलेनियस भन्ने च्याप्टरमा कमसेकम 6-7वटा च्याप्टरको कुराहरू त्यसमा सानो सानो हुन्छ त्यहाँ कभर गर्छु, त्यहाँ पनि 6-7वटा च्याप्टर दिएको हुन्छ, म चाहिँ यसलाई एउटैमा कभर गरेको हो। त्यही भएर हाम्रो कोर्स चाहिँ कभर के हुन्छ भने 100% छ। त्यही भएर यो चाहिँ कुराहरू 23वटा छ, या तपाईँले टियुको कोर्स स्टडी हेर्नुभयो भने त्यसको एक एक पोइन्ट हामी कति गरेका छौँ भने यसैमा कभर गरेका छौँ। त्यही भएर यो एउटा कसैको डाउट छ भने त्यो चाहिँ डाउटको लागि मैले सेयर गरेँ। त्यही तपाईँको 100% कोर्स मेरो क्लासमा कभर हुन्छ यतिमै। अब कुनै कुनै सरहरूले छोडिदिनु भयो भने मलाई थाहा भएन होइन, तर मलाई लाग्छ जति पनि टिचरहरू हुनुहुन्छ सबैजनाले सबै कोर्स पढाउनुहुन्छ, त्यति मलाई थाहा छ होइन। र तपाईँहरू के गर्नु भने यही कोर्सहरू नै छ। अब जसरी हेर्नु यसमै धेरै कुराहरू हाम्रो अर्को च्याप्टरको आइदिन्छ होइन। अब यसैको केही कुराहरूलाई एउटै च्याप्टर बनाइदियो भने म केही भन्न सक्दैन। म चाहिँ के गरेको छु भने 23वटा च्याप्टर जुन छ हाम्रो बुकहरूमा हेर्नुभयो भने या तपाईँले कोर्स हेर्नुभयो भने 17वटा च्याप्टर छ। त्यो 17वटा च्याप्टरलाई मैले कन्साइज गरेर मैले कतिवटामा ल्याएको छु भने 10वटा च्याप्टरमा तपाईँहरूलाई पढाउने कोसिस गरेको छु र 100% कभर छ। यसमा थ्योरीदेखि लिएर प्र्याक्टिकल सबै कभर छ। त्यही भएर यो चाहिँ एउटा डाउट हुनसक्छ स्टुडेन्टको केसमा, त्यही भएर मैले यो चाहिँ क्लियर गरेँ।
अर्को ध्यान दिनु होला, सर यो 15 डेज प्लानर कस्तो होला? यो मैले फेरि डिस्क्लेमर दिएँ, तपाईँहरूको प्लान अलग अलग हुनसक्छ हैन, सबैजनाको प्लानिङ पढ्ने स्टाइल अलग अलग होला हैन, कोही बेलुका पढ्नुहुन्छ, त्यो आफ्नो अनुसारले हुन्छ। तैपनि मैले लागेको कुराहरू मैले सेयर गर्दैछु, मसँग जति नलेज छ त्यो अनुसारले मैले सेयर गरेँ है। मलाई अराउन्ड 6 देखि लिएर 7 इयरको एक्सपिरियन्स छ ट्याक्सेसनमा, त्यही भएर त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्दैछु। यसमा ध्यान दिनु होला, यसमा फोकस एरिया तपाईँहरूले के गर्नु होला भने 15 डेजमा हैन काउन्टडाउन स्टार्ट गर्नु। यो 100 मार्क्स हामी कसरी गर्छौँ भने तपाईँहरूले डिप्रिसिएसन पढ्ने बेलामा 1 डे भन्दा बढी नदिनु के, 1 डेमा एनी how सकाउनु जति पनि पोइन्टहरू छ। र यो कसरी सक्नुहुन्छ भने तपाईँले जुनसुकै सरसँग पढ्नु भएछ भने सरहरूले तपाईँलाई नोट लेखाउनु भयो होला, त्यो नोटबाट पढ्नु। म तपाईँहरूलाई के लेखाएको छु भने सुपर समरी भनेर लेखाएको छु, याद छ नि, सुपर समरी भनेर लेखाएको छु। यो सुपर समरी हेर्नु, जतिवटा पोइन्ट छ त्यो सबै मैले त्यसमा कभर गरेको छु र जति मैले क्वेसनहरू गराएको छु त्यसमा इम्पोर्टेन्ट चाहिँ त्यो सबै चाहिँ हेरिदिनु होला र यसमा 1 डेमा एनी how cover up गर्नु होला, किनभने अरू पनि सब्जेक्ट छ तपाईँहरूको, 1 डेभन्दा बढी नलगाउनु, नत्र तपाईँको कोर्स चाहिँ अब चाहिँ सक्दैन। अर्को क्यारी फरवर्ड अफ लसलाई पनि 1 डे नै लगाउनु होला, त्योभन्दा बढी तपाईँले लगाउनु भयो भने वेस्ट अफ टाइम हुन्छ हैन। अर्को कुरा तपाईँले इन्कम फ्रम इम्प्लोइमेन्टलाई मैले 2 डेज चाहिँ राखेको छु हैन, यसमा तर मेबी तपाईँको 3 डेज पनि लाग्न सक्छ। मैले 15 डेजको मात्रै प्लान बनाएको छु हैन। सकभर के गर्नु भने मेरो जति पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले मेरो सुपर समरीबाट पढ्नु होला है। मैले समरी लेखाएको छु, पहिला त्यो समरीको सबै पोइन्ट हेर्ने, अनि सर र एकचोटि मेरो रिभिजन क्लासेसहरू छ त्यसबाट हेर्दा नि भयो, किनभने अब डिटेलमा त्यति गएर हामीलाई काम हुँदैन, ठिक छ, अब हामीसँग टाइम छैन हैन। अर्को चाहिँ इन्भेस्टमेन्ट भनेको 1.5 डेजमा गर्नु होला, यो पनि सकिहाल्छ, यो पनि मेरो समरीबाट जानु सक्नुहुन्छ। अर्को चाहिँ इन्कम फ्रम बिजनेसमा 1 डे चाहिँ प्रोफेसनमा दिनु, 2 डेज चाहिँ कम्प्लिट बिजनेसमा दिएर यो इन्कम फ्रम प्रोफेसन पनि सकाउनु होला। भ्याटलाई 1 डे दिनु, त्यसरी नै बेसिक कन्सेप्ट र रेसिडेन्सियल स्टेटसलाई 1.5 डेज दिनु होला र मिक्सेलेनियस च्याप्टरहरू छ जति त्यसलाई 2 डेज दिएर हामीले सकाउनु पर्ने हुन्छ। र ट्याक्स अडिटिङ भनेर यो न्यू कोर्सको लागि 1 डे दिनु, पुरानो कोर्समा हुनुहुन्छ भने तपाईँहरूले 2 डेज दिनुपर्छ, किनभने यसमा हामीले एक दिनमा त हामीले थ्योरी गर्छौँ र एक दिनमा हामीले के हुन्छ भने जर्नल इन्ट्रीहरू हामीलाई सोध्छ, त्यो जर्नल इन्ट्रीहरू हामीले के गर्नुपर्छ भने सकाउनु पर्ने हुन्छ। र यो जर्नल इन्ट्री भनेको 10 मार्क्समा सोध्छ र थ्योरी चाहिँ हाम्रो कति मार्क्समा हुन्छ भने 10 मार्क्समा सोध्छ। त्यही भएर त्यो अनुसारले तपाईँहरूले यसलाई चाहिँ कम्प्लिट गर्नुहोला, ठिक छ। र सर यो सबैको नोट हामीसँग त छँदैछ, त्यही भएर मेरो स्टुडेन्टले त केही टेन्सनै लिनु परेन। र अरू अरू पनि हुनुहुन्छ भने जहाँ पढ्नु भएछ कलेजमा या अरू ट्युसनहरूमा या जहाँ पढ्नु भएछ तपाईँहरूले आफ्नो नोट रेफर गर्नुहोला। यो लास्ट टाइममा आएर म फलानु सरको गर्छु भनेर नगर्नु, किनभने तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। तपाईँको सरले जसरी सिकाउनु भएछ त्यही अनुसार जानु है। यो 15 डेज चाहिँ यो अनुसार प्लान गर्नुभयो भने हामीलाई धेरै नै राम्रो हुन्छ र यसरी जानुभयो भने अरू सब्जेक्ट पनि हामीलाई कभर हुन्छ। सर यो त तपाईँले कतिजनालाई लाग्यो होला, सर यो 10वटा च्याप्टरमा के साँच्ची नै मिस कभर हुन्छ त सबै च्याप्टर? हेरौँ न त। सबभन्दा पहिले हामी हेरौँ मोडल क्वेसन जुन टियुले पब्लिस गरेको रहेछ। यो 10वटा च्याप्टरमा यतिवटा त हामीलाई थ्योरी छ जुन बेसिक कन्सेप्टमा आइहाल्छ, एकदमै बेसिक कन्सेप्ट हो हैन, बेसिक कन्सेप्टको थ्योरीहरूमा आउँछ। यहाँ ध्यान दिनु होला। अर्को चाहिँ यो quantification of vehicle accommodation facility छ। मैले तपाईँहरूले के गरेछु भने क्लासमा सिकाएको छु, यो कहाँ छ भने इन्कम फ्रम इम्प्लोइमेन्टमा, ठिक छ भने, ठिक छ नि। यसरी चाहिँ हामीलाई सिकाएको हुन्छ। अर्को चाहिँ यो हेर्नु त रेसिडेन्सियल स्टेटसको क्वेसन यहाँबाट आयो। अर्को हामीलाई के रहेछ भने यो ट्याक्स रेटको क्वेसन यहाँ आयो। यो हामी बिजनेसमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्छौँ त्यो भन्ने कुरा यहाँ सोधिएको रहेछ हैन। प्रिजम्टिभ ट्याक्सेसन भनेको यो हामीले के गर्छौँ भने ट्याक्स रेटमा पढ्नुपर्ने हुन्छ, त्यही भएर यो सबै 100% कभर भयो। त्यसमा हेर्नु बेसिक कन्सेप्टकै कुराहरू छ। र अर्को मेरो रेसिडेन्सियल स्टेटस, इम्प्लोइमेन्ट, अर्को चाहिँ हाम्रो ट्याक्स रेटको कुरा आयो हैन। अर्को हाम्रो के आयो भने बिजनेसको आयो र अर्को चाहिँ मेरो ट्याक्स रेटको कुराहरू प्रिजम्टिभ ट्याक्सेसनमा हामीलाई पर्छ। अर्को जहिले जहिले पनि ध्यान दिनु होला, बी ग्रुपमा तपाईँहरूसँग एउटा अप्सन हुन्छ, एनी 5 भनिएको छ है। ए ग्रुपमा सबै कम्पलसरी छ, तर हेर्नु त 2 मार्क्सको मात्रै छ। त्यही भएर यो तपाईँको बेसिक नलेजले काम चल्छ। यो के हुन्छ भने बेसिक नलेज हामीलाई चाहिन्छ। तपाईँसँग हरेक च्याप्टरको नलेज चाहिन्छ हल्का हल्का, अनि मात्रै सक्नुहुन्छ, किनभने टियुको भरोसै हुँदैन यो कहाँबाट चाहिँ लिन्छ। तर म्याक्सिमम् क्वेसन के हुन्छ भने यो एउटा बिजनेसबाट उठाएको हुन्छ, अनि एउटा चाहिँ हामीलाई अहिले अनुसार है, अहिले अनुसार, र एउटा हामीलाई ट्याक्स रेट, यो भनेको एउटा रेसिडेन्सियल, अर्को भनेको यो तपाईँको थ्योरी भयो, ठिक छ। ग्रुप बीमा हेर्नु त, ग्रुप बीमा एनी 5 हुन्छ, हामीलाई 6वटा क्वेसन सोध्या हुन्छ। म भन्छु प्र्याक्टिकल गर्नु होला हैन। यो हेर्नु इन्कम फ्रम इम्प्लोइमेन्टको, यो हामीलाई फेरि प्रोफेसनको सोध्यो, हेर्नु त आर्टिस्टवाला क्वेसन छ। अर्को चाहिँ हामीलाई भ्याटको क्वेसन सोध्यो, हेर्नु त भ्याट मैले लेखेकै छु। अर्को मलाई के सोध्यो भने इन्कम फ्रम इन्भेस्टमेन्टको सोधेको रहेछ। अर्को यहाँ ध्यान दिनु होला सेक्सन 10 को के के पोइन्टहरू आउँदैन, यो थ्योरीमा म क्लासमै कभर गरेको हुन्छु। यो भनेको सेक्सन 21 चाहिँ यो हामीलाई सोधियो हैन। अर्को चाहिँ अडिटको कुरा छ, यो चाहिँ थ्योरीमा छ भने मैले तपाईँलाई भनेकै छु थ्योरीलाई इग्नोर गर्नु होला, सकभर प्र्याक्टिकल चाहिँ बनाउनु, ठिक छ। अर्को यहाँ ध्यान दिनु ग्रुप सीमा चाहिँ फेरि हामीलाई 3टा क्वेसन हुन्छ हैन। 3टा क्वेसनमध्ये दुईटा मात्रै हामीले गर्नुपर्ने हुन्छ हैन। एउटा हेर्नु डेप्रिसिएसनको र एउटा चाहिँ क्यारी फरवर्ड प्लसको, र अर्को चाहिँ हामीले बिजनेसको हुन्छ, ठुलो क्वेसन बिजनेसको। त्यसपछि हाम्रो सक्यो र यो फेरि मेरो अप्सनमा हुन्छ के छ भने यो थ्योरेटिकल पार्ट हो र यो थ्योरी म तपाईँहरूलाई क्लासमा कभर गरेकै हुन्छु। यो कम्प्लिट। हेर्नु यो मोडल क्वेसन छ, यो हेर्नु त 79 मा सेम त्यस्तै सोध्यो, सेम हेर्नु 79 वालाहरूको कति फाइदा भयो होला, यति समय इभेन एक दुईवटा क्वेसन पनि मिलेको रहेछ। अर्को ध्यान दिनु त्यही क्वान्टिफिकेसन अफ अमाउन्टवाला इन्कम फ्रम इम्प्लोइमेन्टबाट फेरि रेसिडेन्सियल स्टेटसबाट सोध्यो हैन। यो भनेको मेरो इन्कम फ्रम इम्प्लोइमेन्टबाट सोधेको रहेछ। यो भनेको मेरो के रहेछ भने कस्ट अफ ट्रेडिङ स्टक सोध्यो बिजनेसवाला, फेरि मेरो प्रिजम्टिभ ट्याक्सेसनवाला सोध्यो। भनेको मेरो के रहेछ भने मोडल क्वेसनकै सेम एज it is राखेको रहेछ भन्नाले तपाईँहरूले टेन्सन लिनु परेन। फेरि बी ग्रुपमा हेर्नु त, म तपाईँलाई एक दुईवटा किन सेयर गर्दैछु भने कन्फिडेन्स बढोस् हैन। तपाईँले भन्नुहुन्छ 23वटा च्याप्टर छ, हामी यति मात्रै पढ्यो भनेर, यतिमै सबै कभर छ। हेर्नु त फेरि इन्कम फ्रम इम्प्लोइमेन्ट हो, सक्यो। फेरि हेर्नु यो के रहेछ मेरो अर्को क्वेसन भनेको यो प्रोफेसनको क्वेसन हो, सक्यो। अर्को भ्याटको क्वेसन हो, सक्यो हैन। अर्को मेरो 5वटा एक्जेम्प्ट भ्यालु एडेड ट्याक्स, यो पनि भ्याटको हाम्रो हो थ्योरी। यो हेर्नु यो भनेको मेरो इन्कम फ्रम इन्भेस्टमेन्ट हो, सक्यो। यो फेरि भनेको 1/3 अफ डेप्रिसिएसन कसलाई चाहिँ अलाउड हुन्छ, मैले तपाईँलाई यो पनि क्लासमा लेखेकै छु डेप्रिसिएसन लेखाउने बेलामा, यो पनि सक्यो। अर्को ध्यान दिनु यो त थ्योरी छ दुईटा। यो भन्दैछ के के चाहिँ इन्कमलाई एक्सक्लुड गर्छौँ हामी इम्प्लोइमेन्टमा सेक्सन 10मा अघिकै हाम्रो इन्टर्नल चेक र यो कुरा भनेको यो प्योर थ्योरी भयो। यो मैले तपाईँहरूलाई जहिले नै भनेको छु इग्नोर गर्नु होला र थ्योरी लभर हुनुहुन्छ भने यो पनि गर्दा भयो। अर्को ध्यान दिनु depreciation carry forward plus business, यो पनि सक्यो। भन्नु न कहाँबाट क्वेसन सोध्दैछ, सब यसैमा छ। त्यही भएर त 80को क्वेसन हेर्नु 2080को, फेरि त्यही 5वटा क्वेसन एकदम सजिलो। फेरि इन्कम फ्रम इम्प्लोइमेन्टको सेम क्वेसन रिपिट भइरहेछ, अब म के गर्ने? फेरि त्यही क्वेसन भन्नाले यो रेसिडेन्सियल स्टेटस, फेरि पेन्सनवाला हैन, यो भनेको कस्ट अफ ट्रेडिङ स्टकवाला र प्रिजम्टिभ ट्याक्सेसनवाला भनेको यो सेम भन्नाले यो तिनवटा क्वेसन त दुईचोटि रिपिट भयो, तिनचोटि। अब म के गर्ने? तपाईँले टियुले कहिले पनि पास गराउने इन्टेन्सन हुँदैन, हामीले पनि पढ्नु पर्यो हजुर, हो कि नै? त्यही भएर तपाईँहरूले पनि पढिदिनु होला, क्वेसन एनालाइसिस गर्नु पर्यो कहाँबाट मेरो क्वेसन आउँदो रहेछ। फेरि मेरो इन्कम फ्रम इम्प्लोइमेन्ट हो, हेर्नु त इन्कम फ्रम इम्प्लोइमेन्ट, फेरि मेरो आर्टिस्टको बारेमा छ, प्रोफेसनको सोधियो, यो भनेको भ्याटको क्वेसन हो, यो भनेको इन्कम फ्रम इन्भेस्टमेन्टको क्वेसन रहेछ, यो भनेको मेरो फेरि थ्योरी सोधियो। नेचुरल पर्सनको लागि हामीलाई प्रोभिजन लेख्नु छ। रेसिडेन्ट भनेको के हो, म तपाईँलाई रेसिडेन्सियल स्टेटसमा सिकाएको हुन्छु। नेपाली भनेको के हो र नेपाली बाहेक अरू सबै विदेशी हुन्छ, त्यो पनि 10 मार्क्समा सोधिएको रहेछ। के गर्ने, सबै क्लासमा कभर छ। यो अघिकै क्वेसन छ, थ्योरीमा म कभर गर्छु हैन। यो भनेको मेरो डेप्रिसिएसन हो, फेरि क्यारी फरवर्ड प्लस र यो भनेको बिजनेस हो। अब भन्नु कहाँबाट क्वेसन सोध्दैछ? यसबाट के थाहा भयो भने तपाईँहरूले के गरिदिनु पर्यो भने हामीलाई यति नै पढ्नु छ। 2 वर्षको क्वेसन पनि हेर्नुभयो, त्यही भएर त्यही क्वेसनको आधारमा मैले एबिसी एनालाइसिस गरेको हो। तपाईँले एनी how सकभर कोसिस गर्नु यति च्याप्टरहरू गर्नको लागि। बिजनेस तपाईँले लास्टमा गर्नु होला, मैले फेरि भने, किनभने बिजनेसमा अरू अरू कुरा पनि आइदिन्छ जुन कि तपाईहरुलाई दुःख दिन सक्छ है। यति भन्दै सबैलाई अल the best है। राम्रोसँग एक्जाम दिनु होला, राम्रोसँग प्रिपेयर गर्नु र धेरै मार्क्स ल्याउनु। कुनै जरुरी छैन, जहाँ पनि पढ्नु भएछ तपाईहरुले धेरै राम्रोसँग पढ्नु भएछ, मलाई थाहा छ सब सरहरूले राम्रै नोट लेखाउनु भएछ, आफ्नो सरको पढ्नु मजाले पास हुनुहुन्छ हैन। लास्ट टाइममा आएर हामी यताउति गर्ने होइन, जहाँ पढ्नु भएछ ठिक पढ्नु भएछ मानेर पढ्नु होला, किनभने सरहरूले राम्रै पढाउनुहुन्छ सबै सरहरूले है। Thank you सबैजनालाई,